अझै एडवर्डलाई लु राख्दा पनि हुन्छ लालकोटीमा, केही छैन, तर राम्रो चिजमा बसोस्। अहिले त झन् सजिलो छ, आफ्नो कमरामा बसेर होइन लाइभ आउनु त झन् सजिलो, केही पनि परेन। हेर्नुहोस्, बीजेपीलाई 26मा त यो वार्ता नभएको राम्रो हो। डरलाग्दो खतरा छ। हेर्दा त अब we want भनेको जस्तो छौँ, हामीले गोर्खाल्यान्ड मागेर कराएको जस्तो छौँ, दङ्गाएको जस्तो छौँ, तर यो अर्कै चाबीहरू खोलिँदैछ। वान पोइन्ट एजेन्डा त त्यो लाटाहरूले गर्छ अहिले, लाटाहरूले, त्यो त लाटाको एजेन्डा त बाठाले वान पोइन्टमा गर्दैन। धेरै एजेन्डा। दिल्लीबाट एक खिली पान पनि ल्याऊ, पान लिएर आओस् त म सल्युट ठोक्छु त्यो नेतालाई।
Ready, 1 2 3।
र दर्शकवृन्द, अहिले हामी समक्ष हुनुहुन्छ दार्जिलिङ विधायक निरज जिम्बाज्यू र उहाँसँग हामीले 3 तारिक जुन वार्ता भएको थियो है, त्यो वार्ता विषयमा सबैले नै निस्किसकेपछि वार्ता सफल भयो र पहिलेको भन्दा धेरै अगाडि बढेको छौँ भन्ने कुराहरू बाहिर आए तापनि खासमा के कुरो चाहिँ अगाडि आयो र कति बढेको छ यो कुरोमा जान्नको निम्ति सबैजना उत्सुक भइरहेका छन्। र आज हामी समक्ष भाजपाबाट विधायक बनिनुभएका दार्जिलिङ विधायक निरज जिम्बाज्यू हामी समक्ष हुनुहुन्छ र हजुरलाई स्वागत छ।
धन्यवाद सबैलाई।
यही नै हामीले जुन अहिले भर्खर भन्यौँ है, जस्तो प्रकारले उत्सुकता सबैको छ है, सभाबाट निस्किसकेपछि सभा पहिलेको भन्दा अझै एक कदम अगाडि बढेको छ, धेरै राम्रो र धेरै फलदायक, जुन कुरो चाहिँ दार्जिलिङको जनमानसले अपेक्षा गरे जस्तै यस्तै भन्छ भनेर पहिल्यै अड्कल लगाइसकेको थियो, त्यस्तै भयो। तर खासमा चाहिँ के चाहिँ राम्रो भयो यो अलिकति खुलाइदिनुहोस् न।
हेर्नुहोस्, फलदायक त भनेनौँ हामीले, फ्रुटफुल भनेको त रिजल्ट आएपछि फ्रुटफुल। अहिले अब हामीले भन्यो प्रोडक्टिभ भयो। एउटा कुनै पनि डायलग हुन्छ है, कुनै पनि प्रोसेस सुरु हुन्छ, त्यसमा जहिले पनि हामी एक कदम अगाडि नै बढेको हुन्छ, पछाडि हटेको हुँदैन। र अब यो वार्ता अहिले नै फलदायक भन्नु मिल्दैन, निर्णायक भन्नु मिल्दैन, कन्क्लुसिभ भन्नु मिल्दैन, तर अब इन्क्लुसिभ थियो। र राज्य सरकारको पक्षबाट प्रतिनिधि नआउँदा पनि ट्राइपार्टाइट, थ्री पार्टी, त्रिपक्ष नभए तापनि जुन बाइपार्टाइट लेभलमा भयो, आजै हामीले खुलेर आफ्नो पक्षहरू राख्न सक्यौँ। बङ्गाल सरकार उपस्थिति भएको खण्डमा अझै राम्रो हुने थियो, उनीहरूले बुझ्ने थियो। अब सेन्ट्रलले पनि त्यही कुरा भन्यो कि बङ्गाललाई बोलाएको थियो, अन्तिम घडीसम्म पनि चिफ सेक्रेटरीको नाम थियो, बिहानसम्म बेलुकासम्म चिफ सेक्रेटरीको कन्फर्मेसन भएको थियो, तर अचानक बिहान घडी जब 11 बजी मिटिङ सेड्युल थियो त्यति बेला चिफ सेक्रेटरीको अनुपस्थिति थियो। मिटिङ हलभित्र चिफ सेक्रेटरीको बोर्ड पनि लागेको थियो, चेयर पनि अलट भइसकेको थियो। र अब यो भयो, तर अब एउटा प्रोसेस छ, प्रोसेस चलिरहेको छ। र म जति मिटिङमा साक्षी भएँ, अब 4-5 चोटि त म अफिसियल अनअफिसियल लेभलमा ट्राइपार्टाइट मिटिङमा है, यो पोलिटिकल सल्युसनको लागि, गोर्खा हितको लागि मैले स्वयं आफ्नो पार्टीको प्रतिनिधित्व गरेर, आफ्नो क्षेत्रको प्रतिनिधित्व गरेर, गोर्खा जातिलाई प्रतिनिधित्व गरेर एउटा मेरो सौभाग्य थियो, म उपस्थित भएँ। र जति पनि विगतका दिनहरूमा मिटिङ भयो त्योभन्दा सबैभन्दा एउटा भन्छ नि कन्स्ट्रक्टिभ है, एकदमै जसले हामीले एउटा आशाको किरण देख्ने, light at the end of the tunnel, कि केन्द्रको पनि रहेछ, मनसा रहेछ कि अमृतै दिने योपालि चाहिँ एउटा मनसा देख्यौँ। र यसमा एकदमै राम्रो कुरोहरू भएको छ। तर अब तपाईँहरूले भनेको जस्तो अब गुदी नै चाहिँ अब बताइहाल्नु हुँदैन, गुदी नै बताउनु हुँदैन, बोक्रा बोक्रा चाहिँ तपाईँहरूले अलिअलि लाँदा हुन्छ।
तर गृह राज्य मन्त्रीको अध्यक्षतामा बैठक सम्पन्न भएको हुनाले गर्दाखेरि चाहिँ त्यति फलदायक भन्न मिल्छ?
होइन, मैले भने त फलदायक भनेको छुइनँ त, प्रिलिमिनरी टक्स हो। फलदायक त गृहमन्त्री होइन हुन्छ, त्यस्तै हुन्छ।
प्रिलिमिनरी त यो पहिलेदेखि यो चरणबद्ध रूपमा आइरहेछ यो वार्तालाई त,
हेर्नुहोस्, सिक्स सेड्युलको लागि जब वार्ता भयो 5 राउन्डको टक्स भएको, 5 राउन्ड अफ डिस्कसन भएको सुभाष घिसिङसँग। त्योभन्दा जब गोर्खा अकर्ड भयो 1988मा 22 राउन्ड टक्स भएको।
तर केन्द्रलाई कन्भिन्स गर्नलाई मात्रै वार्ता भइरहेछ त।
विमल गुरुङजीसँग बात भयो, विमल गुरुङजीसँग टक्स भयो, 12 चोटि भयो। नागा अकर्ड हेर्नुहोस्, मिजो अकर्ड हेर्नुहोस्, फिजोको हेर्नुहोस्, आसाम अकर्ड हेर्नुहोस्, वार्ता त सिरिज अफ उयो हुन्छ। र यो हाम्रो अब दुई मिटिङमै नै कन्क्लुसिभ हुन्छ, दुई मिटिङमै रिजल्ट आउँछ, त्यो मिल्दैन।
तर लामो प्रतीक्षापछि वार्ता भएको हुनाले चाहिँ मान्छेको धेरै आशा आकाङ्क्षा थियो नि त।
हेर्नुहोस्, हामीलाई त्यहाँनिर नै गृह राज्य मन्त्रीले होम मिनिस्ट्रीबाट एउटा क्लियर कुरा बताइदिनु भएको छ कि यो होइन कि वार्तामा ढिलो भएको कारणले गर्दा कि हामीले तपाईँहरूको विषयमा सोचेको थिएनौँ, कि वार्ता हुँदाखेरि मात्र हामी तपाईँहरूको इस्युमाथि गम्भीर छौँ या यसलाई चर्चा गरिरहेको छौँ। हामीले वार्ता नहुँदा पनि एउटा प्रोसेस जारी छ, वार्ता नहुँदा पनि उनीहरूले यो हाम्रो सल्युसनको लागि काम गरिरहेको छ। उनीहरूको एजेन्सिजहरू, उनीहरूको कमिटिजहरू, उनीहरूको के के मेकानिजमहरू चलिरहेको छ। र यो वार्ता हो हुनुमा अलिकति डिले भयो, नहुनुपर्ने इनअर्डिनेट डिले भयो। हामीले पत्रचार गर्नु पर्यो, प्रेसर गर्नु पर्यो, मान घिसिङजीले जीएनएफको तर्फबाट कालो झन्डा देखाउनु पर्यो, विमलजी गएर विमल गुरुङजी गएर होम मिनिस्टरलाई भेट्नु पर्यो, मैले प्रधानमन्त्रीलाई खुनले चिठी लेख्नु पर्यो, अन्तिममा फेरि प्रधानमन्त्रीलाई ढकढकाउनु पर्यो।
जनवरीमा हुने भनेको थियो वार्ता त,
नाना भाँतीको यो कुराहरू भइरहेको थियो। तर के भयो, अन्तमा मिटिङ त भयो र मिटिङमा पिआइबीले पनि कन्फर्म गर्यो यो मिटिङ भएको छ है, यसमा के के छ कसो छ, अब त्यो आउँदै जान्छ बिस्तारै।
तर आलोचकहरूले आलोचनाहरू उठिरहेछ। तपाईँहरूको वार्ता बस्नुभयो होइन, वार्ता बस्दाखेरि चाहिँ धेरै वर्षपछि यो वार्ता भयो, धेरै लामो पिरियडमा वार्ता भएको हुनाले गर्दाखेरि चाहिँ यो वार्ता चाहिँ वार्ताको बहाना र 26को निशाना मात्रै हो बीजेपीको भन्दैछ, के भन्नुहुन्छ?
ज्यू हजुर। हेर्नुहोस्, बीजेपीलाई 26मा त यो वार्ता नभएको राम्रो हो होइन।
कसरी?
पर्सपेक्टिभ छ नि, एउटा पोलिटिकल पर्सपेक्टिभमा हेरौँ त बीजेपीलाई ती तीनवटा सिटसँग के मतलब, उसले त लार्जर बेङ्गलको होइन होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तर एक एकवटा सिटको पनि अर्थ छ नि, महत्त्व छ नि।
एक एकवटा सिटको महत्त्व अरू जग्गामा होला, यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो तपाईँले आफ्नै जियो पोलिटिक्स हेर्नु बुझिहाल्नुहुन्छ होइन। यहाँ तीनवटा चारवटा सिटको लागि उसले पुरा बङ्गालको है 290वटा सिट बिगार्दैन। र बीजेपीको हेऱ्यो भने तर यो त राष्ट्रहितमा नेसनल इन्ट्रेस्टको लागि कुरा हो नि त। त्यो कुरोहरू चाहिँ अब आएको छैन क्या, मान्छेले बुझेको छैन। गोर्खाल्यान्डको वार्ता पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यो बङ्गाल र दार्जिलिङ डिभिजन बेङ्गोली भर्सेस गोर्खाको होइन। अब यो चाहिँ नेसनल इन्ट्रेस्टमा हो। जियो पोलिटिक्समा के डेभलपमेन्ट हुँदैछ, भुटानमा के हुँदैछ, भुटानमा चाइनाले के गर्दैछ, सिक्किममा के हुँदैछ, नेपालमा के हुरी चलिरहेको छ, बङ्गलादेशको प्रधानमन्त्री गएर अब अहिले चाइनामा के बोल्दैछ, चिकन नेक कोरिडोर के भयो, इन्टरनेसनल स्पाइङ नेटवर्कको कस्तो छ एक्टिभिटिज, यो होम मिनिस्टरलाई सबै थाहा भयो। अब यो जति पनि वार्ता छ यो चाहिँ नेसनल इन्ट्रेस्टमा, भारतको इन्ट्रेस्टमा, भारतको सोभरेनिटीको इन्ट्रेस्टमा खतरा भयो, डरलाग्दो खतरा छ। हेर्दा त अब we want भनेको जस्तो छौँ, हामीले गोर्खाल्यान्ड मागेर कराएको जस्तो छौँ, दङ्गाएको जस्तो छौँ, तर यो अर्कै चाबीहरू खोलिँदैछ। यहाँनिर प्लेयर्सहरू बदल्यो, स्टेक होल्डर्सहरू हामी होइन, अब स्टेक होल्डर्सहरू अर्कै छ, ठुल्ठुलोहरू छ, डरलाग्दो। इन्टरनेसनल जियो पोलिटिक्समा अर्कै खेलाडीहरू भयो। यहाँको साधारण मान्छेले बुझ्दैन, यस्तो बुझाउनु अब अलिकति गाह्रो पर्छ, तर होम मिनिस्ट्रीले बुझ्यो। त्यही त भनेको मैले, गुदी अर्कै छ, भित्र अर्कै छ, भित्र अर्कै छ। यहाँ त we want भनेको जस्तो कोहीले सिक्स सेड्युलको कुरा गर्यो भन्छ, कोहीले बिटिआरको कुरा गर्यो भन्छ, कोहीले के को कुरा गर्यो भन्छ, कतिले त भन्दै थियो सोभरेन गोर्खाल्यान्डको पनि कुरा गर्यो भनेर एउटा पत्रकारले सोध्दै थियो। अन्त कहाँबाट तपाईँले टिपिङ पर सोर्स अरे, अन्त मैले के चाइनाको कि पाकिस्तानको सोर्स भने त्यस्तो भन्नेहरू छ। स्पेकुलेसनको बजार धेरै छ, तर प्लेयर्सहरू ठुल्ठुलो छ। जियो पोलिटिक्स मैले भने त्यो बदलेर गएको छ। र गोर्खाल्यान्ड या हाम्रो सल्युसन चाहिँ यो बङ्गालको डिसइन्ट्रेस्टमा या हाम्रो इन्ट्रेस्टमा होइन, नेसनल इन्ट्रेस्टमा हो। राष्ट्रलाई चाहिएको छ, देशलाई चाहिएको छ पर्मानेन्ट पोलिटिकल सल्युसन। गोर्खाहरूको यो भूभाग लिएर permanent political solution is the need for India. आज भारतलाई चाहिएको छ। उनीहरू अत्तालियो, अब अत्तालिँदैछ, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो। अब खोयो यो यहाँ भोटको राजनीति गरेर 26लाई टार्गेट गरेर त्यो सानो हो, एमएलए इलेक्सन एमपी इलेक्सन सानो भयो, देश बचाउनुपट्टि लाग्नु पर्यो त, अब नर्थ इस्ट बचाउनुपट्टि लाग्नु पर्यो, बुझ्नु भएन? अर्कै खेला छ फेरि। नेपालमा के हुँदैछ, को फर्किन्छु भन्दैछ, चाइनाले कसलाई उस्काउँदैछ, यता बङ्गलादेशमा के हुँदैछ, के के कोरिडोरहरू भन्दैछ। अब यो सब चिज चाहिँ अब यहाँ पस्क्यो भने चाहिँ डाइजेस्ट हुँदैन, बुझ्नुभयो?
जियो साउथ एसियाको जियो पोलिटिक्सको डेभलपमेन्टले गर्दाखेरि मात्रै गभर्मेन्ट अफ इन्डियाले अलि वार्ता बोलाएको भन्ने तपाईँको मनसाय हो।
त्यो पनि हो, त्यो प्राइमेरी हो, त्यो प्राइमेरी हो, त्यो पनि छ, त्यो काजमा छ, उनीहरूले हेरिरहेको छ, बुझ्नु भएन? त्यस्तो हुन्छ।
हामी त्यसो भए जियो पोलिटिक्सको डेभलपमेन्टले गर्दाखेरि वार्ता बोलाएको हो भनेदेखि गभर्मेन्ट अफ इन्डियाको इन्ट्रेस्टमा अथवा प्रिफरेन्समा हामी थियौँ कि जियो पोलिटिक्स हामी थियो?
हामी छौँ, हामी पनि हाबी छौँ। यहाँको पपुलेस इम्पोर्टेन्ट हो, जियोपोलिटिक्समा एउटा रिजनको साथसाथमा, रिजनल इन्ट्रेस्टको साथसाथमा नेसनल इन्ट्रेस्टमा चाहिँ त्यहाँको पपुलेस, त्यहाँको नागरिक कुन प्रकारको दशा दिशा लिने, गोर्खालाई हावा लाग्छ कि लाग्दैन, मिजो जस्तो हावा लाग्छ कि लाग्दैन, लद्दाखी जस्तो हावा लाग्छ कि लाग्दैन, कश्मिरी जस्तो हावा लाग्छ कि लाग्दैन, उता के अरे भर्खरै मणिपुर जल्यो, टोटोहरूलाई जस्तो के हो मणिपुरको को हो, मैताईहरूलाई जस्तो हावा लाग्यो।
मैतै।
अर्को के छ, एउटा ग्रुप छ बर्मिज ग्रुप छ त्यहाँनिर, उनीहरूलाई जस्तो हावा लाग्छ कि लाग्दैन। हावा लाग्नु भनेको अब तपाईँले बुझ्नुपर्छ, हावा लाग्छ कहाँ कहाँबाट हावा बग्छ, खेल्नेहरू पुरा छ, प्लेयरहरू, यहाँको लिडरहरूलाई पनि हावा लगाइदिन्छ, दुई तिनजनाले हावा भेटाइसक्यो।
तर मणिपुरको तपाईँले सन्दर्भ उठाउनु भयो, राम्रो प्रसङ्ग उठाउनु भयो कि, तर मणिपुर जलिसक्दाखेरि पनि गभर्मेन्ट अफ इन्डियालाई कुनै चासो चिन्ता नभएको देखिरहेका छौँ।
देशन हजुर,
एउटा प्रधानमन्त्रीले स्टेटमेन्ट पनि दिनु नसक्ने, गृहमन्त्री त्यहाँ जानु पनि नसक्ने,
त्यहाँ चिकन नेक छैन, त्यहाँ चिकन नेक छैन मणिपुरमा, के हुनसक्छ त्यो छ, अब यहाँ बताउनु मिलेन, यहाँ बताउनु मिलेन।
चिकन नेक नभएकै कारणले गर्दाखेरि हो। त तपाईँले अन रेकर्ड चाहिँ बताउनु मिल्दैन भन्नुहुन्छ।
डाइजेस्ट मेन्टल यहाँको नेतालाई मेन्टल कन्स्टिपेसन हुन्छ, जनताको त कुरै छोड्दिनँ, नेतालाई मेन्टल कन्स्टिपेसन हुन्छ, उसले बुझ्दैन, उनीहरूले बुझ्नु पर्यो नि त। भाडामा चल्ने नेताहरू, खेताला गर्ने नेताहरू, अरूले दिएको मुद्दा उठाउने नेताहरू, जेनेरिक नेता भएन नि त, जेनेरिक छैन, जेनेरिक नेताहरूको अभाव छ।
जेनेरिक नेताको नभएको आरोप त तपाईँलाई पनि त लाग्छ नि।
खेताला म त जेनेरिक हो, म त सुभाष घिसिङको इन्स्टिट्युट हो, एकदमै जेनेरिक।
सुभाष घिसिङको तपाईँ पार्टीको त तपाईँ जेनरल सेक्रेटरी हुनुहुन्छ, यता बीजेपीको तपाईँ के अरे सिम्बलमा
त्यो पुरानो क्वेसन हो, त्यो पुरानो क्वेसन हो, त्यसको कति होइन, लागोस् लागोस्,
होइन, त्यो त लाग्न सक्छ नि त। अच्छा, यो कुरा छोडिदिउँ, तपाईँको वार्तामा चाहिँ के कुन विषय मेन टपिक चाहिँ के हो,
सबै विषयमा, सबै विषयमा सबै।
के विषयमा चाहिँ कुरा भयो?
अब मैले भने त खारा खुरुप भयो।
हाम्रो त खाराखुरुक विषय होइन नि त, वान पोइन्ट एजेन्डा हो नि त।
होइन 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 होइन, वान पोइन्ट एजेन्डा त त्यो लाटाहरूले गर्छ अहिले, लाटाहरूले, त्यो त लाटाको एजेन्डा त, बाठाले वान पोइन्टमा गर्दैन। धेरै एजेन्डाहरू हुन्छ राजनीतिमा, कहाँ हुन्छ राजनीतिमा एउटा किप्पर कहाँ हुन्छ, उनीहरू 11 जना किप्पर हुन्छ, देख्नु हुँदैन, एकजना खालि देख्छ, 10 जना अदृश्य हुन्छ। हाम्रो पनि त्यस्तै हुन्छ नि कि
भनेपछि तपाईँले थुप्रै एजेन्डा लगेर जुनै पाए पनि हुन्छ, जुनै दिए पनि हुन्छ भन्ने प्रकारले
हाम्रो एजेन्डा होइन, सेन्ट्रलको एजेन्डा थियो, सेन्ट्रल गभर्मेन्टको एजेन्डा थियो, सेन्ट्रल गभर्मेन्टको आफ्नै एजेन्डाहरू थियो।
तपाईँहरू जो यहाँबाट वार्तामा गएको थियो उहाँहरूको
सेन्ट्रल गभर्मेन्टको एजेन्डा त टेबलमा पेस भइसक्यो।
हाम्रो त्यही हो, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यसको नामकरणमा मैले तपाईँलाई ब्रेकिङ दिन्छु, मैले तपाईँलाई सेन्सेसनल न्युज दिन्छु भनेर उपेक्षा नगर्नुहोस्, बुझ्नु भएन?
त्यही होइन, किनभने वार्तामा जानुभन्दा अगाडि थुप्रै त्यहाँनिर एजेन्डाहरू तयार पारिँदै थियो, जस्तो 11वटा जनजातिहरू भनिँदै थियो, सिक्स सेड्युल भन्दै थियो, पिपिएस भन्दै थियो, गोर्खाल्यान्ड भन्दै थियो नि त होइन।
तिनीहरू प्याकेज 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 प्याकेजको मुद्दा, प्याकेजमा
अन्त त्यहाँ ओभरअल तपाईँले थुप्रै कुरो लगेर गएर राखेर कुनै पनि एउटा पाएन हुन्छ भने जस्तो
होइन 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 होइन, सबै त्यस्तो कुनै पनि एउटा पायो भने हुन्छ होइन, त्यस्तो त्यो कहिले पनि त्यो मूर्खले गर्छ, बुझ्नु भएन कि?
न त तपाईँहरू वान पोइन्ट एजेन्डामा त्यही कुरा टपिकमा हुनुपर्थ्यो नि तपाईँहरूको वार्ता
होइन, यो त्यो त फेसबुकमा नेता हुने, रहर गर्ने, फेसबुकमा पार्टी चलाउने होइन, एकल काठेहरूले त्यस्तो गर्छ। त्यो फेसबुकमा उसले इलेक्सन पनि लड्छ, फेसबुकमा उसले इलेक्सन पनि जित्छ, फेसबुकमै उसले वार्ता पनि गर्छ, फेसबुकमा उसले वार्ता होम मिनिस्टर भएर आफ्नो निर्णय पनि सुनाउँछ, फेसबुकमा उसले सोसियल मिडियामा जसले आफूले आफूलाई लिडर प्रोजेक्ट गर्छ, आफूले आफूलाई होम मिनिस्टर सम्झिन्छ, आफूले आफूलाई गोर्खाको प्रतिनिधि सम्झिन्छ, तिनीहरूको एजेन्डाहरू, तिनीहरूको मुद्दा त्यस्तो हुनसक्छ। तर वास्तविकतामा दिल्लीमा गएर वार्ता गर्नु भनेको चाहिँ फलामको चुरा चबाउनु जस्तो। दिल्लीबाट एक खिली पान पनि ल्याऊ, पान लिएर आओस् त म सल्युट ठोक्छु त्यो नेतालाई। हाम्रो यो बगम फुसेहरू जो फेसबुकमा कराइन्छ, सोसियल मिडियामा भुकिन्छ, जनप्रतिनिधिमा छैन, जनतामा गएको छैन, एक खिली पान ठुलो कुरा होइन, एक खिली पान पनि दिल्लीबाट लिएर आओस् त उनीहरूलाई म सलाम ठोक्छु। दिल्लीले एक खिली पान दियोस् त उनीहरूलाई वार्ता बसेर।
होइन। दिल्लीसँग त तपाईँहरू मिल्नु भएको छ नि त होइन।
मिल्ने कुरा होइन नि, दिल्लीसँग मिल्ने कुरा होइन, जो पनि मिल्नु सक्छ। उनीहरू आज जो सत्तामा छ उनीहरू मिल्नु सक्छ, मिलोस्, हामी त चाहन्छौँ जो पनि मिलोस्, तर बोलाउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो, दिल्लीले मान्नु पर्यो। दिल्ली त त्यसै दिल्ली होइन नि हौ,
होइन, दिल्ली बुझेकोले पनि त अहिलेसम्म केही ल्याइएको छैन नि त।
ल्याएको हामीले त ल्याएको, तपाईँहरूले लात लाउनु भएको, हामीले त ल्याएको। अरूको सन्दर्भमा होइन, हाम्रो सन्दर्भमा, जीएनए पार्टीको सन्दर्भमा, निरज जिम्बाको सन्दर्भमा, मोहन घिसिङको सन्दर्भमा, सुभाष घिसिङको सन्दर्भमा, हरियो झन्डाको सन्दर्भमा गर्नुहुन्छ भने त हामीले नल्याएको होइन। गोर्खा अकर्ड गर्नेको, दार्जिलिङ अकर्ड गर्नेको, सिक्स सेड्युल अकर्ड गर्नेको, नागरिकता ल्याएर तपाईँहरूलाई भारतको प्रथम दर्जाको नागरिक बनाउनेको हरेक पाइलामा हरेक कदममा हामीले के अब युएनदेखि युएनओ जानु, अब दिल्ली नगएर अब युएनओ जानु हामीले।
होइन, त्यो विषयमा होइन, अहिलेको सन्दर्भमा भनेको सर, अहिलेको
अहिले
अहिलेको सन्दर्भमा पनि हामी प्रयासशील छौँ, प्रयासशील छौँ, प्रयासशील छौँ, प्रयासशील
सन्दर्भमा अहिलेको त पर्मानेन्ट पोलिटिकल सल्युसन खोलिनु सकेको छैन, 11 जनजाति हात पार्नु
बीजेपीले 10 वर्ष 15
छौँ।
सकेको छैन।
हामी भन्दैछौँ, बीजेपीलाई माग्दैछौँ।
वर्षसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसनको फुल फर्म बताउन सकेन, फुल फर्म बताउन सकेन।
के को फुल फर्म किन बताउनु? त्यो abbreviated form the permanent political solution हो नि।
अथवा
अब त्यो भित्र के छ, गुदी त के छ निकाल्नु पर्यो नि त।
अनि त्यो गुदी त जान्नु पनि पर्यो नि त।
जान्नु पनि पर्यो नि त, सर्वसाधारणलाई जानकारी हुनु पर्यो नि।
अब त्यसमा के छ, विष पनि हुन सक्छ कि है?
20 हुँदैन, 20 छ भने पनि त्यो क्षमता हुनु पर्यो नि। महादेवले जस्तो स्वाट्टै खाइदिने।
त्यति बेला चाहिँ तपाईँले निल्ने त्यो विष,
मेरोमा क्षमता छ, मैले भनेको छु, होम मिनिस्ट्रीमा भनिदिएको, अन रेकर्ड भनिदिएको, यही पालि मैले भनेको तपाईँले सोध्नुहोस्, विमल दाजुलाई सोद्धा हुन्छ, रोशन दाजुलाई सोद्धा हुन्छ, अब मोहन घिसिङलाई किन सोध्ने, मेरै पार्टीको, त्यहाँनिर विकास राईलाई सोध्नु सक्नुहुन्छ, दवा पाखरिनलाई सोध्नु सक्नुहुन्छ, दिनुहोस्। दिल्लीलाई मैले भनेको अङ्ग्रेजीमा उठेर मेरो स्ट्रक्चर स्पिच छ, किनभने मैले यसरी बोलेँ भने त्यो हावा मेरो I have एकदम स्ट्रक्चर स्पिच मैले भनेको तपाईँले दिनुहोस्, 20 छ भने पनि दिनुहोस्, राष्ट्र हितमा, राष्ट्रको इन्ट्रेस्टमा छ भने, बङ्गालको इन्ट्रेस्टमा होइन, गोर्खाको इन्ट्रेस्टमा होइन, तर देशको इन्ट्रेस्टमा 20 पनि दिनुहोस् न, हामी महादेव जस्तो खाइदिन्छौँ भने। अब तर महादेव जस्तो टक्क फेरि घाँटीमा अड्काउनु जान्नु पर्छ नि, स्वाट्टै खानु हुँदैन, दिल्नु हुँदैन नि, बुझ्नु भएन? त्यो छ। र दिल्लीले अब के दिने, 20 दिने भने पनि दिने, खाने हामी रेडी छौँ। दिल्लीले पनि 20 नदिएको होला, अब यिनीहरूले अमृत दिँदा त खाएन, हाम्रो क्यारेक्टर त दिएको हो नि त। दिल्लीले हाम्रो क्यारेक्टर बुझेको छ, अमृत दिँदा त लात लाउने, आमाले पस्केको अमृत भात दिँदा त लात लाउने हो, हामी नै हो नि त 2007 मा।
तर नि सर, दार्जिलिङका एमएलए निरज जिम्बाले भनेको जतिवटा बयान दिएको छन् त्यसमा चाहिँ जनताले अहिले विश्वास गर्नु छोडेको छन्। किनभनेदेखि तपाईँले हो खिर पाक्दैछ दिल्लीमा भनेर मैले खुद किचनमा गएर हेरेको भनेर भन्नुभयो।
नगर्नुहोस्, प्रमाण भयो, प्रमाण भयो, आज पाक्दै रहेछ त, पाकिरहेको छ नि त।
यो त तपाईँको
खिर त पकाएको छैन, डेक्ची पनि बसाएको छैन जस्तो छ त्यहाँ त।
कसले भन्यो तपाईँलाई? कसले भन्यो तपाईँलाई?
बिरबलको खिचडी जस्तो भयो त तपाईँ खिर त। अनि
बिरबलको होस् या अकबरको होस्, खिर त पाक्छै पाक्छ, खिर त पकाउँछै पकाउँछ, हामी पकाउँछै पकाउँछ। विष हाल्ने काम तपाईँहरूले गर्नु भएन।
हामीले कसरी गर्नु,
2007 जस्तो होइन, तपाईँको माध्यमबाट मैले भनेको नि होइन, हामीले खिरै पकाउँदैछौँ, नुन हाल्ने काम गरिदिनु हुँदैन, पोइजन हाल्ने काम गरिदिनु हुँदैन।
त्यो खिरमा चाहिँ के तपाईँले पकाउनुहुन्छ भने त्यो खिरमा के हालिकन पकाउनुहुन्छ सर?
यसै कारण त मैले अहिले नपस्केको त, खुलेआम तपाईँलाई नभनेको, यो पाक्दैछ, यो सामग्री हालेको छौँ, सबै साथीहरूले यो सामग्री। अब खिर पकाउँदा विमल दाजुले दुध दियो, मोहन घिसिङले अब एकदम राम्रो चामल पस्क्यो त्यहाँनिर होइन, दवा पाखरिनले एकदम ठिकैको आगो लगाइदिएको छ होइन, विकास राईले अब ल्वाङ अलैँची काजु किसमिस बदाम हालेको छ, निरज जिम्बाले अब गुलाब जल हालेको छ, त्यहाँनिर छ नि त अरू, अब कल्याण देवानजीले पनि अलिकति अब के के हाल्ने कामहरू गर्यो। त्यो खिर बनाउँदा सबैले अब खिरै रहेछ भन्ने चाहिँ प्रमाण भयो। अब खिरलाई चाहिँ लात लाउनु हुँदैन, खिरलाई बिगार्नु पनि हुँदैन, बासी बनाउनु पनि हुँदैन। अब त्यो चाहिँ मैले भने नि,
कहिलेसम्म पस्किने त्यो खिर?
कहिलेसम्म पाक्छ
हेर्नु पस्किने होइन, हाम्रो रेडी हुनु पऱ्यो नि। अब हाम्रोले म त खिचडी नै खान्छु है, माछेर झोलै खान्छु, रसगुल्लै खान्छु भनेर त हुँदैन नि त हौ।
भोको पेटले, भोको होइन तर
माछेर झोल खान्छु भनेर माछेर तेलेर माछेर भात भनेर साथीहरू कलकत्तापट्टि लाग्यो है, रसगुल्लै खान्छु भन्यो भने त अब त्यो त अमृत होइन, विष भएर डायबिटिज हुन्छ।
भोको पेटले खिर पर्खिँदा फर्किँदा त मान्छेहरू त हताश हुन्छ नि त होइन?
भोको होइन, हाम्रो मान्छे भोको छैन, होइन, हाम्रो मान्छे भोको छैन, हाम्रो मान्छे भोको छैन,
अनि पर्खेको त धेरै वर्ष भइसकेपछि त तपाईँ खिर पाक्दै पाक्दैन, पाक्दै पाक्दैन।
पर्खेको पर्खेको हाम्रो मान्छे भोको छैन, हाम्रो मान्छे भोको छैन,
अनि पर्खेको त धेरै वर्ष भइसकेपछि त तपाईँ खिर पाक्दै पाक्दैन, पाक्दै पाक्दैन।
पर्खेको पर्खेको तर अब लाबालुबुर पनि गर्छ नि त। पर्खेको चाहिँ हो, त्यो जेन्युन छ, केही मात्रामा खालि छ पर्खिनेहरू। अब मेजोरिटीमा चाहिँ लाबालुबुर गर्ने छ, घरि तोसरोटी खाइदिन्छ, घरि तोसरोटी खाइदिन्छ, देख्नु भएको हो त, घरि तोसरोटी खान्छ, घरि
हरेक एक साल दुई सालमा तपाईँहरू दिल्ली जानुहुन्छ, वार्ता गर्नुहुन्छ।
त्यो उनीहरूको राजनीतिक स्टन्ट हो त्यो, उनीहरूले गर्नु, तर तपाईँहरूकोबाट चाहिँ रिजल्ट आउनु पर्यो नि त।
स्यालरोटी खान्छ। उनीहरूको त्यही हो, त्यो उनीहरूले गर्दैछ। तर हाम्रोबाट हामीले त अब त्यही पस्किँदा त फेरि सबै फेल हुन्छ नि, तोसरोटी केक सबै फेल हुन्छ।
रिजल्ट
अब अमृत पनि आउँछ। अब सागर मन्थन हुँदाखेरि आमामामामामा विष निक्लिँदा सबै भाग्यो, अहिले त्यस्तो भएको भागारा भाग्छ विष निक्लिँदा। अब अमृत निक्लेपछि चाहिँ फेरि आउँछ नि दानवहरू।
अच्छा त्यो खिर चाहिँ
त्यो त मिथको कुरा हो नि, त्यो त मिथको कुरा हो।
मिथ होइन, पोलिटिक्स पनि एक प्रकारको मिथ हो, पोलिटिक्स पनि एउटा मिथै हो।
सर तपाईँ यो कुरो हजुर
तर त्यो मिथलाई कसरी रियालिटी, राम पनि मिथ थियो नि, जबसम्म राम जन्मभूमिमा राम इस्टाब्लिस भएन, हिन्दू माइथोलोजी रामायण महाभारत पनि मिथ हुन्छ। तर तपाईँ र हाम्रो आस्था र विश्वास छ नि,
अच्छा, त्यो जुन कुरो पाक्दैछ दिल्लीमा है, सबैजनाले एक एकवटा आफ्नो जिम्मेवारी लिनुभएको रहेछ, तपाईँले बताउनु भयो।
रहेछ।
अच्छा, त्यो खिर पाक्ने डेक्ची र पन्यु चाहिँ आउँछ कि आउँदैन साथमा? आफै पस्किने हो कि होइन?
डेक्ची र पन्युसँगै आउँछ, डेक्ची र पन्युसँगै आउँछ। त्यति बेला तपाईँहरूले लात लाउनु भएन, गो ब्याक भन्नु भएन, होइन, गो ब्याक भन्नु भएन, चाहिँदैन भन्नु भएन, होइन।
तपाईँहरूले भनेको चाहिँ कसलाई इन्डिकेट गर्नु खोज्नु भएको?
तपाईँको माध्यमबाट त्यो व्यक्तिहरूलाई जसले पहिला पनि खिरको विरोध गरेको,
अच्छा, अनि यो जुन चाहिँ तपाईँको भर्सन छ तपाईँहरूले भन्दाखेरि त हामीलाई नेगेटिभ,
होइन होइन होइन, तपाईँहरूले पनि क्वेसन सोद्धा तपाईँहरूको जस्तो हुन्छ, तर त्यो त जनताको प्रश्न हो नि त। तपाईँहरूले तपाईँको व्यक्तिगत त सोध्नु भएको होइन, मैले भन्दा पनि तपाईँहरूको माध्यमबाट ती व्यक्तिहरूलाई जसले, म पनि एउटा माध्यम हो, म पनि जनप्रतिनिधि एउटा माध्यम हो।
हामी त एउटा माध्यम मात्रै हो नि त। हजुर,
जस्तो प्रकारले यहाँनिर अब हामी थुप्रो तपाईँहरूले भन्नु थुप्रो एजेन्डाहरू छ, हाम्रो मुद्दाहरू छ, त्यसमध्येमा अब 11वटा जनजातिको कुरा चलिरहेको छ, सिक्स सेड्युलको कुरा पनि चलिरहेको छ है, जसले चाहिँ हामीलाई के चाहिँ इन्डिकेट गर्छ भने हामी चाहिँ प्राकृतिक पूजक हो है, हामी प्रकृतिको पूजा गर्ने, अब ढुङ्गालाई देवता मान्ने, यस्तो अब मतलब अलिकति हामी त्यो प्रकारको गर्छौँ। तर जस्तो प्रकारले अहिले देशको माहौल बनेको छ, हाम्रै जग्गाको माहौल बनेको छ है। अब हिजो अस्तिदेखि रामनवमीमा पनि ठुल्ठुलो झन्डा बोकेर जय श्री राम जय श्री राम भनेर पट्टी बाँधेर हिँडेर हाम्रै जातिले पनि त्यस्तो गर्नु थालेपछि हामीलाई त्यो क्याटेगोरीमा हाल्नु सक्छ होला, त्यो जुन हामीले मागिरहेको छौँ,
त्यसको लागि तपाईँले
जनजाति
जो जनजाति गरिरहेको छौँ।
बुट्टी लाउनु पर्छ, बुट्टी। त्यसको लागि बुट्टी थियो, त्यो बुट्टी त फ्याँकिदियो तपाईँहरूले। 2007मा ल्याएको थियो त त्यो बुट्टी, डरलाग्दो सञ्जीवनी बुट्टी, जसले तपाईँलाई बचाउँथ्यो, फ्याँक्ने त थियो।
त फ्याँक्नेहरू को थिए र? आज तपाईँहरूको साथमा छ नि होइन, सँगै हुनुहुन्छ।
उनीहरू त्यही त सबभन्दा ठुलो कुरो हो त। फ्याँक्नेहरूले बुझे गलत चिज फ्याँकेछु,
अहिले उहाँहरूले रिग्रेट गर्छ तपाईँहरूसँग यसो भेट गर्दाखेरि कि हामीले गलत,
नकार्नेहरूले बुझे। उहाँहरूलाई म त जान्दिनँ, तर जुन प्रकारले उहाँले भट्ट्याइराखेको छ, मलाई लाग्छ कि उहाँले दिल्ली जाँदा बुझ्यो। पहाडमा कराउँदा सजिलो छ, पहाडमा चोक बजारमा भाषण दिनु होइन, अब डम्बर चोकमा भाषण दिनु, यो के अरे मोटर स्ट्यान्डतिर भाषण दिनु सजिलो, तर दिल्लीमा गएर वार्ता गर्नु अहिले त झन् सजिलो छ। आफ्नो कमरामा बसेर होइन लाइभ आउनु त झन् सजिलो, केही पनि परेन होइन। फेक अकाउन्टबाट आफ्नै लाइक हान्यो है अलिकति है, त्यस्तो गर्नेहरूलाई झन् सजिलो। पहिला अलिकति साह्रो थियो र अहिले त झन् सजिलो भयो। तर जे भए पनि अहिले एकदम राम्रो माहौल छ। गल्ती गर्छ नि मान्छेले, गल्ती गर्छ, काम गर्ने मान्छेले गल्ती गर्छ, तर त्यो गल्तीलाई रिग्रेट गरेर सुधार्यो भने उसको झन् जय जयकार हुन्छ। र अहिले त्यो जुन बुट्टी छ हाम्रो त्यो छ है, अब छमै छ त्यो बुट्टी
तर
त्यो त एक्सपायर भएको नि त्यो बुटी, त्यो बुटीको भ्यालिडिटी सकिएको होइन?
त्यो जसले गल्ती गर्नेहरूले जुन हुन्छ हामीलाई
होइन, बुट्टीको भ्यालिडिटी, सञ्जीवनी बुट्टीको भ्यालिडिटी सक्दैन नि, दबाईको पो सक्छ त, फ्याँक्दिनँ मैले
होइन, तपाईँहरूले भन्नुभएको नि यो सकिएको हो भनेर, एक्सपायरी भएको हो भनेर।
होइन। मैले त त्यो ट्याब्लेट जुन सिलमा आएको थियो त्यो पो एक्सपायर भएको थियो, तर जुन फ्याक्ट्री छ त्यो त एक्सपायर भएको छैन नि। त्यो त संविधानको कुरा हो नि त, संविधान त एक्सपायर हुँदैन नि त। जुन संवैधानिक कुरा हो त्यो फ्याक्ट्री चाहिँ एक्सपायर भएको छैन। त्यो हनुमान चाहिँ चाहिन्छ फेरि त्यो चिन्ने, सञ्जीवनी बुट्टी चिनेर ल्याउने। पहिलाको त कस्तो हनुमान थियो भने उसले नचिने तापनि पहाडै ल्याइदिएको थियो। अब योपालि चाहिँ पहाडै नल्याए पनि चिन्नेहरू एक दुईजना छोडेको छ, बिजनहरू छ, त्यो हनुमानको बिजनहरू छ। ढेँडो ढेँडो जस्तो देख्यो भने पनि त्यो हनुमानको बिजनहरू अलिअलि छत्र छायाहरू उनीहरूको खुन नभए पनि गुण भएको मान्छेहरू छ, उनीहरूले गर्छ। र तपाईँहरू निर्धक्क बस्नुहोस्, यो सबै प्रोटेक्सन छ। जुन कुरा हामीले ल्याएको थियो त्यो एउटा दर्जा मात्र होइन, एउटा सहुलियत मात्र होइन, एउटा स्टेटस, बुझ्नु भएन? किनभने गोर्खाल्यान्ड भन्छौँ हामीले, युटी भन्छौँ, के भन्छौँ, यो चाहिँ एउटा शासन प्रणालीको एउटा दर्जा दिएको हो, एउटा व्यवस्थै हो। तर जुन हामीले उहाँले तपाईँले कुरा गर्नुहुँदैछ के के भयो, इन्क्रोचमेन्ट भयो, कल्चरल इन्क्रोचमेन्ट भयो होइन, जमिन हाम्रो इन्क्रोच भयो, त्यो सिमिलर केस हो लद्दाखमा, अरुणाचल प्रदेशमा, त्यसको प्रोटेक्सन छ नि त है, त्यसको प्रोटेक्सन, त्यसको दबाई अखोतीहरू त्यो सबै बाँधेरै ल्याएको हुन्छ। योपालि एकदम तारतम्य बनाएर ढिलो भयो, यसै कारण अब ढिलो हुनुको पनि केही एडभान्टेज त लिनु पर्यो नि त। सिक्यौँ नि त हामीले, बोडोहरूकोबाट सिक्यौँ, झारखण्डीकोबाट सिक्यौँ, लद्दाखीकोबाट सिक्यौँ। स्टेटहुड, कम्प्लिट स्टेटहुड हुँदा पनि अरुणाचलले के माग्दैन त्यसकोबाट सिक्यौँ। र के ल्याउँदा चाहिँ यहाँ चाहिँ बेस्ट हुने रहेछ हाम्रो लागि, जमिनको सुरक्षा, संस्कृतिको सुरक्षा, भाषाको सुरक्षा, र त्यो सबै चिज लिएर अब बुझेको छ।
त्यो चाहिँ जनताले जान्नु चाहन्छ नि त, त्यो चाहिँ खुलाउनै हुँदैन तपाईँहरूले।
होइन, यहाँ जनतामा पनि देवताहरू बिच पनि राक्षस हुन्छ।
कति सालसम्म खुलाउनु हुँदैन तपाईँहरूले?
9वटा ग्रहमा चाहिँ दुईटा चाहिँ राक्षस ग्रह हो नि त, बुझ्नु भएन? 9वटा ग्रहमा पनि दुईवटा राहु र केतु चाहिँ राक्षस हो। शनि र अब शुक्रलाई राक्षस मान्नु भएन, तर दुई त्यस्तै हुन्छ, जनता भन्नुहुन्छ नि, जनताभित्र पनि हाम्रैहरू हुन्छ फेरि छद्मवेश।
त्यसो भए त्यो कसको लागि चाहिँ ल्याइदिनु हुन्छ त त्यो व्यवस्था?
जनताकै लागि, जनताकै लागि ल्याउँछ।
जनताले नबुझेपछि त्यो कसको लागि हो?
होइन होइन, बुझ्नु पर्दैन, हाम्रो मान्छेले ज्यादा बुझ्यो भने के हुन्छ बुझ्नु भयो त? लथालिङ्गै पार्छ खाडो
अहिलेको तपाईँको भर्जन र त्यतिखेरको सुभाष घिसिङको भर्जन एउटै मिल्दैछ नि।
मिल्छ नि, मिल्छ।
जति बेला सिक्स सेड्युलको अपलोड भएको थियो है, साइन हजुर होइन, त्यतिखेर पनि जनताले सिक्स सेड्युल के हो भन्नु जान्नु चाहँदाखेरि सुभाष घिसिङले मैले बुझेको छुइनँ भन्ने कुराहरू थियो।
सुभाष घिसिङ आजभन्दा मेरो नाति पनाति खलातीले बोल्दा पनि सुभाष घिसिङको भर्जनै मिल्नु पर्छ।
आज तपाईँले पनि त्यही कुरा गर्नुहुँदैछ भनेपछि तपाईँहरूले ल्याएको कुरा कता न कता फेरि जनताले नकारे भने के गर्नुहुन्छ तपाईँहरूले?
एकदमै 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 बुझ्छ बुझ्छ। होइन, अब समय छैन, अब त्यो त ब्याड लक हो, जनताको ब्याड लक।
अच्छा, यही प्रसङ्गमा
एकचोटि तिमी चुक्यौ, एकचोटि तिमी चुक्यौ, एकचोटि तिमी झुक्यौ, तिम्रो ब्याड लक होइन। अब दुई दुईचोटि तिन तिनचोटि झुकिँदाखेरि त अब कसको ब्याड लक भयो? हामीलाई त अब राजनीति गरेर सत्तामा बसेर घर चलाउनु चुला चलाउनु छैन। हामी त प्योरली एन्टायरली जनताको सर्भिसमा, जनताको सेवामा हो। हामी त लालकोठी ताकेको भए पो, लालकोठीमा बस्ने सपना भए पो। हामी चाहिँ जाति सुरक्षित होस्, लालकोठीमा जो बस्दा पनि हुन्छ, अनित दाजु बस्दा पनि हुन्छ, विमल गुरुङज्यू बस्दा पनि हुन्छ, लु अझै एक बग्लाई लु राख्दा पनि हुन्छ लालकोठीमा, केही छैन। तर राम्रो चिजमा बसोस्, स्वाभिमानले ल्याएको चिजमा बसोस्, गोर्खाले बनाएको चिजमा बसोस्, कसैले नहेप्दा नहेपोस् त्यो कुर्सीमा, त्यस्तोमा हाम्रो मान्छे बसोस्। हामी त बस्ने हाम्रो रहर पनि छैन, बसिहाल्यो। बङ्गालको काँडाको त्यो एमएलएको कुर्सीमा त बस्यो भनेपछि अरू कुर्सी के हाल्नु?
अच्छा, भारत सरकारको नोडल एजेन्सी पिआइबीले प्रेस रिलिज निकाल्यो बेलुका 5 बजे, 6:30 बजे निकाल्यो।
ज्यू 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 ज्यू
निकाल्दाखेरि भेरियस इस्युमा माथि गोर्खाको भेरियस इस्युमाथि डिस्कसन भयो भनेर भनेको छ।
एकदम।
त्यही प्रेस रिलिज, पिआइबीको प्रेस रिलिजलाई इङ्गित गरेर केहीले तपाईँहरूको बौद्धिक दरिद्रतामाथि पनि प्रश्न उठायो।
कसले कसले कसले
किनभनेदेखि हाम्रो, सुन्नुहोस् न, हाम्रो माग चाहिँ, गोर्खाको माग चाहिँ भेरियस इस्यु होइन, वान पोइन्ट एजेन्डा हो भनेर भनेको छ। के भन्नुहुन्छ तपाईँ?
त्यो उनीहरूले भन्दै गर्छ। त्यो कन्भिनियन्ट पिआइबीलाई जे कन्भिनियन्ट लाग्यो त्यो लेख्यो। पिआइबी त पोलिटिकल पार्टीको पोलिटिकल पार्टी होइन, एउटा नोडल एजेन्सी हो र उसले पोलिटिकल एजेन्डाको लागि जे पायो त्यो लेख्दा हुँदैन, बुझ्नु भएन?
होइन, नोडल एजेन्सी
एउटा पोलिटिकल पार्टीको मेनिफेस्टो होइन नि त। पिआइबी रिपोर्ट त एकदम ब्यालेन्समा, तर्क वितर्कमा, एउटा कन्क्लुजनमा कन्क्लुसिभ भयो फेरि फेरि लेखिन्छ त। यसै कारण जति पनि पिआइबीले लेख्दियो, ठुलो कुरा लेखिदियो, आजै मैले त सम्झेको थिएँ लेखिदिँदैन होला भनेर, नलेखिदिएको भए पनि हुन्थ्यो, नलेखिदिएको भए पनि हुन्थ्यो। किन हुने कुरा भइराखेको छ, पाक्ने कुरा पाकिरहेको छ, जल्ने आगो जलिराखेको छ, पकाउने मान्छेहरूले देखिरहेको छ। पहिला त मैले एक्लैले देखेको थिएँ, अहिले त सबैले देखेको। अहिले उनीहरूलाई सोध्नुहोस् त के पाक्दैछ दाजु, जिम्बाले खिर पाक्दैछ कि के पाकेको त्यो हो भने होइन भनेर भन्नुहोस् त। त्यो सबले देख्यो नि त। अहिले आँट पो हुनु पऱ्यो त, पोइजन छ भने पोइजन भनिदिन्छु नि म त। मलाई के छ, मलाई सत्य बोल्नु छ, जनतालाई ढाँट्नु छैन। सुभाष घिसिङको आइडियोलोजी हो। ठुटे बिँडी दिँदैछ भने ठुटे बिँडी दिन्छु भन्छ, पान खाने एमएलए हो त्यही भने मैले, जे हो सत्य भने। अहिले दुई तिनजना त पान खाने लायकको पनि भएको छैन त। हेर्नुहोस्, मैले भनेको थिएँ त त्यति बेला त आमामामा उफ्रिँदै थियो, एक खिली पान खाने भने अहिले के भयो? जे सत्य हो त्यो पस्किन्छु। र पिआइबीले लेखिदियो, ठुलो कुरा लेखिदियो,
तपाईँहरूको खिर चाहिँ पाक्दैछ तर जनताको थालमा कहिले आउँछ त्यो चाहिँ थाहा छैन।
निश्चित छैन, अनिश्चित।
अब एकदमै आउँछ, एकदमै आउँछ, अनिश्चित होइन, निश्चित हो। जनताले अब त्यो आउँछ, समय लाग्छ, बुझ्नु भएन? त्यस्तो खिर अब समय छ, त्यो त अब डेली पकाएको चिज होइन नि त। महाअमृत महाप्रसाद त कोही कोही बेला पो बाँडिन्छ।
एउटा डेडलाइन हुन्छ कुनै?
डेडलाइन म त्यतिको मूर्ख होइन,
हजुर,
अब नेक्स्ट मिटिङको डेडलाइन हुन्छ कुनै?
त्यो त मेरोमा छैन, त्यो त होम मिनिस्ट्रीले बोलाउँछ। तर त्यहाँ चाहिँ के भनेको छ भने एकदम इमिडिएट फलोअप हुन्छ, अब होम मिनिस्ट्री लेभलमा हुन्छ। अब उनीहरूको काम चलिरहेको छ, जुन चलफल भयो, अब निष्कर्षमा निक्ल्यो त म भन्दिनँ, जुन चलफल भयो, जुन अब चर्चा परिचर्चा भयो, त्यसमाथि काम गर्नु पर्यो नि त। त्यसको feasibility, viability, economic viability, political viability, feasibility, federal पोलिटीमा यस नो, रुचाउने नरुचाउने होइन। अहिले झगडा गरेर लडाइँ गरेर वान पोइन्ट भनेर केही पनि हुँदैन। हामी चाहिँ वान पोइन्ट भनेको छ, यहाँ दुईजना उयो लडिरहेको हुन्छ नि, एउटा कथा छ नि, दुईजना कुकुर लड्दाखेरि चाहिँ बाँदरले चाहिँ त्यो एडभान्टेज, यहाँ त त्यही भइरहेको छ, वान पोइन्ट एजेन्डा भनेर हामी लडेको छ, यता त आमामामा।
अरूहरूले एडभान्टेज दिइरहेको छ हाम्रोलाई।
तपाईँसँग हामी समय समयमा यसरी अन्तर्वार्ता लिइरहेको हुन्छौँ है, वर्षमा कैयौँचोटि लिन्छौँ, तर जतिखेर पनि लिन्छौँ तपाईँले भन्छ अब चाँडै आउनेछ, अब चाँडै पाक्नेछ, जनताको हातमा आइहाल्नेछ भनेको चाहिँ थुप्रैपल्ट सायद यो हाम्रो माध्यमबाट हेरिसक्यो होला। तर त्यो चाँडै चाहिँ
तपाईँले सोध्नु त्यस्तै हुन्छ र म भन्छु, जहिले पनि तपाईँले एउटै क्वेसन सोध्नुहुन्छ।
त्यो तपाईँले आउँदै आउँदैन, त्यही भएर हामी सोध्नु बाध्य हुन्छौँ नि त है।
मैले भनेको छु त, चाँडै भनेको चाँडै नै हो। अब टाढो छैन, अब टाढो छैन
त्यस अब चाहिँ त्यो चाँडो अलिक नजिक आइसकेको छ।
एकदमै। त मैले भने त भट्काउनु भएन, बिगार्नु भएन, टुनामुना गर्नु भएन, गो ब्याक भन्नु भएन, पस्केको भातलाई लात लाउनु भएन। अब गडाममै हामी दिने एकदमै। अब लाग्छ नि त्यसको लागि त अब साम दाम दण्डभेद लाग्छ नि, त्यो पनि रेडी छ, त्यो हुँदैछ नि। अब हेर्दै जानुहोस्, मैले भने त यो सानो खेला होइन, सानो दिल्लीमा गएर यहाँ वार्ता गर्यो हामीले, त्यो हो। अब सानसानो मान्छेहरू गयो है।
ठिकै छ, तपाईँले जस्तो अब आउनु आँटेको छ, एकदमै ग्राममा आउनु आँटेको छ, तपाईँलाई यस्तो लाग्दैन कि
मैले भने त यो सानो खेला होइन, सानो दिल्लीमा गएर यहाँ वार्ता गर्यो हामीले, त्यो हो। अब सानसानो मान्छेहरू गयो है।
ठिकै छ, तपाईँले जस्तो अब आउनु आँटेको छ, एकदमै ग्राममा आउनु आँटेको छ, तपाईँलाई यस्तो लाग्दैन कि जस्तो तपाईँले जुन कुरो ठुलो कुरो अब सोचिराख्नु भएको छ, ल्याउनु आँट्नु भएको छ, आउनु आँटेको छ पहाडमा, त्यस्तो कुरोलाई बिगार्नुको निम्ति यहाँनिर कोही मिर जाफरहरू रेडी भएको छ कि छैन होला?
होइन, हाम्रो त अलरेडी तयारी छ, तर त्यो काम लाग्दैन, त्यसलाई दैविक दण्ड हुन्छ।
बिगार्नेहरू काम लाग्दैन अब।
त्यो अब चाहिँ हुँदैन। पहिला आपाले अब दया मायामा छोडिदियो, आपाले दया मायामा छोडिदियो, अब चाहिँ छोडिँदैन। त्यो दैविक दण्ड हुन्छ भने दैविक दण्ड बुझ्नुहुन्छ होइन?
हजुर,
रावणलाई अब रामले मार्दा पाप लाग्दैन, महिषासुरलाई अब देवी भवानीले काट्दा पाप लाग्दैन, त्यस्तो।
भनेपछि कस्तै पनि प्रकारको यहाँनिर अब तन्त्र मन्त्र जादु टोना गरे पनि काम लाग्दैन
जाति हितमा एनिथिङ, जाति हितको लागि, माटो हितको लागि, माटोको सुरक्षाको लागि दैविक दण्ड हुन्छ। दैविक, हामीले होइन नि, म त सानो मान्छे हो, म त अब कानुन पढेको मान्छे हो, म त दण्ड दिनु डर लाग्छ मलाई, त थाहा छ पिनल सेक्सनमा दण्ड दिँदा के के हुन्छ, के के बोल्दा। तर दैविक दण्ड झाँक्रीले ठाडै बनाइदिन्छ, बिजुवाले ठाडै बनाइदिन्छ, फुकफाक गरेर। अब कामाख्याको 9 जना तान्त्रिकहरू रेडी छ, कामाख्याको 9 जना तान्त्रिक, पाथिभारामाको 6 जना तान्त्रिक रेडी छ।
अब,
अब कहाँ कहाँ दक्षिणेश्वर कालीको 4 जना रेडी गरेको छ अरे। अब उनीहरू राति अब आमामामा
भनेपछि चार सुर बाँधेर मात्रै ल्याउने।
उसको नाममा ख्वाप्प इस्कुस खालि उसको नाम ताम पढ्यो र इस्कुसलाई घुवाँच्चा घोच्दा थरै गयो, थरै मुख बाङ्गिन्छ होइन कि त अब के के हुन्छ भन्छ। अब त्यो चाहिँ म भन्थ्यो त आइपिसीले भेट्दैन नि त, झाँक्री त्यही चलाएको बानमा कहाँ आइपिसीले भेट्यो, फेदोङमाले चलाएको बानमा। अब जाति बिगार्नेलाई त फकाल्नुपर्छ, बिगार्नुपर्छ। माताहरू देवी देवताहरू अब एकदम कामेर उत्रेर उनीहरू रेडी बस्नुपर्छ। यिनीहरूलाई मान हान, मान। आइपिसी लाग्दैन तिमीले मान हान्दा, बिएनएस भन्छ अहिले त, पहिला आइपिसी भन्थ्यो, सिआरपिसीले पनि सुन्दैन, बुझ्नु भएन? यो दैविक दण्ड दिलाउनुपर्छ र
तपाईँ भनेपछि तपाईँ यो के अरे दैविक दण्डमाथि विश्वास गर्नुहुन्छ आइपिसी
भनेपछि योपालि
एकदम एकदमै एकदम पुरा आइपिसी सिआरपिसीले पनि नभेटाउने।
सिआरपिसीको बाहेक?
आइपिसी
अहिलेको मेडिकल साइन्सको चरम जमानामा पनि तपाईँ यो विश्वास गर्नुहुन्छ?
आफै मेडिकल साइन्समा तपाईँले जय श्री राम किन भन्नुहोस् बा, जय श्री हनुमान किन भन्नु, टिका किन लाउनु, होइन टिका किन लाउनु?
अनि त्यही उहाँले भन्नुभयो नि अहिले मेडिकल साइन्सको जमानामा पनि जय श्रीराम भन्ने।
मेडिकल साइन्स एक प्रकार छ। अब हामी त त्यही हो नि त, हामी त त्यही हो, हामीले मागेको पनि त्यही हो, हामीले मागेको पनि त्यही हो। कल्चरल आइडेन्टिटी, शरीरमा आउने, आङमा आउने, यहाँको कस्टोडियनहरू पनि त्यही हो, महाकाल बाबा पनि त्यही हो, अर्ग्यानिक हो, बनबो हो होइन। यता जलेश्वर महादेव, महादेव अबै यो त अर्कै छ, यो त
महाकाल बाबा कुरा गर्नुभयो, महाकाल बाबा कसम खानेले त केही गर्नु सकेन।
होइन, उसले गर्दैछ, कोसिस गर्दैछ।
उसको त त्यही 5 वर्षको कार्यकालमा भनेको थियो।
अन्त त महाकाल बाबाको कसम खाएर दुईचोटि फेरि कसरी दिन्छ? महाकाल बाबालाई डाउट गर्नुभएको कि राजु विष्टलाई डाउट गर्नुभएको तपाईँले?
म त महाकाल बाबालाई डाउट गर्छु।
महाकाल बाबा होइन, त्यो खतरा हो, फेरि अर्को दण्ड होला तपाईँलाई।
विश्वसनीयता नरहेको हो भने लाग्छ मलाई त।
होइन, उहाँ महाकाल बाबालाई थाहा छ यो राजु विष्टको इन्टेन्सन ठिक थियो, राजु विष्टको इन्टेन्सन ठिक थियो, यसै कारण दुईचोटि जित्यो।
उसको त 5 वर्ष कार्यकालमा गर्छु भनेको हो नि त।
होइन होइन गर्छु भन्छ, म पनि त त्यो भन्छु। म त अलिकति मच्योर भयो नि पोलिटिक्समा, नभए अब के दिल्ली नदेखेको भए फेसबुकमै बोलिरहने भए होइन, दार्जिलिङ पाहाडमै घुमिरह।
त्यसो राजु विष्टले इमेच्योर्ड बयान दिएको, इमेच्योर्ड बयान दिएको, इमेच्योर्ड बयान दिएको।
अब दार्जिलिङ हजुर होइन, त्यति बेला उहाँ यस पोलिटिकली अलिकति मच्योर थिएन उहाँ, उहाँलाई लाग्थ्यो, उहाँकोमा करेज अफ कन्भिक्सन थियो।
एक्साइटेड भइहालेको थियो त्यो।
अहिले वार्ता गर्दा डिप्लोमेसीमा है अहिले बुझ्दै गयो र कसरी बनाउनु पर्छ, कसरी के गर्नु। अब त म त सानैदेखि म त गुरु हो नि त, गुरु भएको चेला हो नि त, म भुइँफुट्टा त होइन नि त। मेरो त गुरु थियो नि त, एउटा डाइरेक्सन थियो नि त, सुभाष घिसिङ थियो नि त। अब राजनीतिमा धेरै गुरु छैन, अब गुरुलाई लात हान्ने छ 90% त, यहाँ 90% त गुरुलाई लात हान्नेहरू छ। अन्त उनीहरूको के हुन्छ? गुरु दक्षिणा न अब एकलव्य जस्तो हुनु पर्यो नि त। अब गुरै नभएको, पोलिटिकल दिशा दशा डाइरेक्सन नभएकोहरू छ र यही प्रकारहरूको छ।
केही छ?
हुन्छ जिम्बाज्यू, घुमिफिरी कुरा अब त्यही आउँछ है, जबसम्म दार्जिलिङमा पर्मानेन्ट पोलिटिकल सोल्युसन लागू हुँदैन है, यहाँनिर हामी जनताले सोचेको जस्तो जबसम्म लागू हुँदैन तपाईँहरूलाई गर्नुपर्ने भन्ने प्रश्न नै यही हो।
हजुर, एकदम
किनभने तपाईँहरू केन्द्रसँग मिलेर भाजपासँग मिलेर काम गरिराख्नु भएको छ है, र केन्द्रमा भाजपाको दुवै सदनमा बहुमत छ, लोकसभामा पनि राज्यसभामा पनि, र त्यही भएर जनताले चाहिँ ठुलो अपेक्षा राखेको छ नि त।
एकदम हजुर हजुर त्यो।
तर यो बारम्बार अपेक्षा चाहिँ अब।